Hello everyone, welcome back to our channel. सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस सेकेन्ड इयरको रेगुलर एन्ड पार्सियल इक्जामिनेसनको लागि है, पार्सियल इक्जामिनेसनको लागि पनि र रेगुलर न्यू कोर्सको लागि पनि म्याक्रो इकोनोमिक्स फर बिजनेस यानि कि इकोनोमिक्स सब्जेक्टको चाहिँ यो न्यू कोर्सको लागि चाहिँ हामीले exam analysis and important chapter भनेर चाहिँ एउटा भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला र भिडियो अन्तिमसम्म हेर्न पनि नभुल्नुहोला। अब यो exam analysis and important chapter भनेर हामीले भिडियो बनाउँदै गर्दाखेरि चाहिँ यसमा हामी कोर्स डिटेलसँग सम्बन्धित रहेर र पास्ट इयर ट्रेन्डसँग सम्बन्धित रहेर चाहिँ हामी छलफल गर्नेछौँ र तपाईँहरूको लागि चाहिँ अन्तिममा इम्पोर्टेन्ट च्याप्टरहरू कुन कुन हुन सक्छन् जुनको तपाईँले ती च्याप्टरहरू पढिसके पश्चात चाहिँ तपाईँले फाइनल इक्जाममा सजिलैसँगले पास गर्न सक्नुहुन्छ, साथसाथै राम्रो स्कोर पनि गर्न सक्नुहुन्छ भन्ने कुरा पनि हामी तपाईँहरूलाई बताउनेछौँ। अब फर्स्टमा चाहिँ हामी हेर्छौँ कोर्स डिटेल। अब यो जुन म्याक्रो इकोनोमिक्स फर बिजनेस जुन न्यू कोर्स छ त्यो न्यू कोर्समा चाहिँ हामीले के कति च्याप्टरहरू पढ्नुपर्ने हुन्छ र त्यो च्याप्टरहरूबाट चाहिँ हामीलाई थ्योरी सोध्छ कि न्युमेरिकल सोध्छ कि सोद्धाखेरि कति कति सोध्छ त्यो कुरा पनि हामी भन्ने नै छौँ। फर्स्टमा चाहिँ तपाईँको unit 1 introduction to macro economics भन्ने छ है। यो कम्प्लिटली थ्योरी च्याप्टर हो। यसबाट चाहिँ तपाईँलाई फाइनल इक्जाममा 10 or 12 marks, अब कहिलेकाहीँ चाहिँ एउटा क्वेसन मात्रै सोधिन्छ 10 मार्क्सको, अथवा तपाईँलाई चाहिँ 2 मार्क्सको पनि क्वेसन सोधेर अनि 10 मार्क्सको गरेर जम्मा 12 मार्क्सको क्वेसन सोध्न सक्छ। 15 मार्क्सको चाहिँ यहाँबाट त्यति धेरै सोधेको छैन। अहिलेसम्मको हामीले ट्रेन्ड हेर्छौँ भने 15 मार्क्सको क्वेसन चाहिँ यो च्याप्टर 1बाट चाहिँ आएको छैन। अब यो च्याप्टर 1 इन्ट्रोडक्सन टु म्याक्रो इकोनोमिक्सभित्र चाहिँ हामी के के पढ्छौँ त भन्ने कुरा हामी गर्दाखेरि चाहिँ कन्सेप्ट, स्कोप एन्ड युजेज र लिमिटेसन अफ म्याक्रो इकोनोमिक्स यो हामी हेर्छौँ। कन्सेप्ट के हो त म्याक्रो इकोनोमिक्स, अनि त्यस पछाडि त्यसको स्कोप के के छ अनि युजेज कहाँ कहाँ युज हुन्छ र के के कस्ता कुराहरू चाहिँ म्याक्रो इकोनोमिक्सले कभर गर्न सक्दैन, लिमिटेसनको कुरा पनि हामी यहाँ हेर्छौँ। र अर्को म्याक्रो इकोनोमिक कन्सेप्टमा चाहिँ तपाईँको स्टक एन्ड फ्लो भेराएबल है, stock and flow, what is stock, what is flow भनेर पनि तपाईँलाई what is variable भनेर पनि क्वेसन आइरहेको हुन्छ 2 मार्क्सको लागि, त्यो पनि तपाईँहरूलाई इम्पोर्टेन्ट हुन्छ। अर्को इक्विलिब्रियम एन्ड डिसइक्विलिब्रियम, त्यसमा पनि static equilibrium, dynamic equilibrium analysis भन्ने कुराहरू तपाईँको पढ्नुपर्ने हुन्छ। एकदमै छोटो छ है यो म्याक्रो इकोनोमिक्समा चाहिँ तपाईँको यो यही इक्विलिब्रियमका कुराहरू, स्ट्याटिक डाइनामिक इक्विलिब्रियम र म्याक्रो इकोनोमिक्सको कन्सेप्ट, युजेस र लिमिटेसनबाट चाहिँ तपाईँहरूलाई क्वेसन सोधिरहेको हुन्छ। अब युनिट 2मा हामी जान्छौँ नेसनल इन्कम एकाउन्टिङ। यो चाहिँ तपाईँको स्पेसल्ली न्युमेरिकल पोइन्ट अफ भ्यूबाट एकदमै धेरै इम्पोर्टेन्ट छ। कहिलेकाहीँ चाहिँ यहाँबाट थ्योरी पनि क्वेसन सोध्न सक्छ। अब नेसनल इन्कम एकाउन्टिङ चाहिँ अहिले हामीले के गर्यौँ त भन्दाखेरि न्युमेरिकल बेसमै राखेर चाहिँ हामीले तपाईँहरूलाई भन्दैछौँ। त्यसमा चाहिँ तपाईँको 12 मार्क्स टु 70 मार्क्स भनेको छ। 17 मार्क्सको आउँदाखेरि भनेको एउटा लङ क्वेसन आउँछ र 2 मार्क्सको एउटा छोटो क्वेसन आउँछ, र यदि 12 मार्क्सको आउँछ भने चाहिँ एउटा सर्ट क्वेसन र एउटा क्वेसन चाहिँ भेरी सर्ट क्वेसन 2 मार्क्सको गरेर चाहिँ आउने गर्छ। अब यसमा हामीले के के पढ्नुपर्छ भन्ने कुरा हेर्नुहुन्छ भने circular flow of income and expenditure in 2 sector economy है, 3 sector economy and 4 sector economy. अब यो इकोनोमीहरू हुन्छन् क्या, इकोनोमीका सेक्टरहरू, 2 सेक्टर इकोनोमी, 2 क्षेत्रीय अर्थतन्त्र होइन, 3 क्षेत्रीय अर्थतन्त्र र 4 क्षेत्रीय अर्थतन्त्र हो। यसमा चाहिँ कसरी फ्लो हुन्छ त इन्कमको अनि एक्सपेन्डिचरको फ्लो चाहिँ कसरी हुन्छ त्यो चार्टमा तपाईँहरूलाई देखाइएको छ। हो त्यो कुराहरू पनि इम्पोर्टेन्ट छ, कहिलेकाहीँ चाहिँ त्योबाट पनि क्वेसन आइदिन सक्छ। अब अर्को भनेको चाहिँ different concept of national income. National इन्कमका चाहिँ विभिन्न कन्सेप्टहरू छन्, जस्तो जिडिपी भयो, एनडिपी भयो, GNP, NNP, at market price, factor price होइन, यो कुराहरू, अनि personal income, disposable income, per capita income, disposable personal income होइन, real GDP, nominal GDP, GDP deflator, computation of national income. अब यो कम्प्युटेसन अफ नेसनल इन्कम चाहिँ अझै बढी इम्पोर्टेन्ट छ। यसमा चाहिँ तपाईँको प्रोडक्ट मेथोड, इन्कम मेथोड र एक्सपेन्डिचर मेथोड तिनवटा चाहिँ तपाईँले जान्नुपर्ने हुन्छ। न्युमेरिकलको पोइन्ट अफ भ्यूबाट हेर्छौँ भने पनि हामी यो एकदमै धेरै इम्पोर्टेन्ट मान्छौँ। र कहिलेकाहीँ चाहिँ तपाईँलाई यो कसरी क्यालकुलेट गरिन्छ होइन, विभिन्न यो जस्तो जिडिपी, एनडिपी, जिएनपी, एनएनपी भनेर पनि क्वेसन सोधिएको हुन्छ। यो पनि न्युमेरिकल बेस जस्तै नै हो है, जस्तै नै हो। त्यसका प्रोसेसहरू, त्यसका फर्मुलाहरू तपाईँले त्यसमा राख्न सक्नुहुन्छ। र यसमा अर्को एउटा भनेको चाहिँ difficulties in the measurement of national income है, difficulties in the measurement of national income, राष्ट्रिय आय गणना गर्दाखेरिका समस्याहरू के छन्। कहिलेकाहीँ चाहिँ यो थ्योरी पार्ट अफबाट पोइन्ट अफ भ्यूबाट पनि तपाईँहरूलाई क्वेसन सोधिरहेको हुन्छ यो च्याप्टर 2बाट। अब च्याप्टर 3 भनेको चाहिँ क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्ट, यो जेबी सेको बजार नियमसँग सम्बन्धित छ। स्पेसल्ली धेरै चाहिँ यहाँ तपाईँलाई सेको मार्केट नियम नै धेरै आउँछ र 2 मार्क्सको क्वेसन यहाँबाट आउँछ भने चाहिँ अनइम्प्लोइमेन्टका चाहिँ कन्सेप्ट र टाइप्स भनेको छ, टाइप्स है, टाइप्स अनइम्प्लोइमेन्टको टाइप्सबाट चाहिँ कहिलेकाहीँ क्वेसन आयो यहाँबाट 2 मार्क्सको भने चाहिँ तपाईँलाई त्यही अनइम्प्लोइमेन्टको टाइप्सको चाहिँ एउटा कुनैको डेफिनेसन लेख्नलाई आउने गर्छ। र अर्को चाहिँ 10 मार्क्सको तपाईँलाई अलमोस्ट 10 मार्क्सको चाहिँ तपाईँलाई यहाँबाट सोधिरहेको हुन्छ, कहिलेकाहीँ त 15 पनि सोधिन्छ। अब यसमा पढ्नुपर्ने कुराहरू धेरै छँदै छैनन्। Say laws of market, Say's law of market है, जेबी सेको बजार नियम भन्ने छ, यसमा चाहिँ कन्सेप्ट, एजम्सन एन्ड इम्प्लिकेसन भन्ने छ। र अर्को भनेको क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्ट, यो दुईटा जेबी सेको बजार नियम र क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्ट यति मात्रै पढ्नुभयो भने तपाईँको यहाँबाट चाहिँ 10 मार्क्स चाहिँ पक्का हो। र कहिलेकाहीँ चाहिँ यो अनइम्प्लोइमेन्टको टाइप्सबाट चाहिँ 2 मार्क्समा पनि क्वेसन सोध्छ, यस्तो आयो भने चाहिँ तपाईँलाई 12 मार्क्स अथवा 17 मार्क्स पनि आउन सक्छ। कहिलेकाहीँ यो जुन क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्टबाट 15 मार्क्स पनि क्वेसन आउने पाइएको छ। अब च्याप्टर 4 एकदम धेरै इम्पोर्टेन्ट छ, तर यो च्याप्टर चाहिँ एकदमै धेरै पनि छ है, तपाईँले पढ्नुपर्ने कुराहरू पनि यो च्याप्टरमा चाहिँ एकदम धेरै छ। यसमा चाहिँ तपाईँको 20 देखि 30 मार्क्ससम्मको क्वेसनहरू आउने गर्छ। यसमा चाहिँ थ्योरी पनि आउँछ र न्युमेरिकल पनि आउँछ। अब यो किन्सियन म्याक्रो इकोनोमिक्स भन्ने कुरा चाहिँ यसमा चाहिँ के के पढ्नुपर्छ त, यो चाहिँ लेक्चर our पनि तपाईँले हेर्नुहुन्छ भने 30 लेक्चर आवरको छ है। अरू अब अगाडिदेखि नै कुरा गर्छौँ भने यो चाहिँ लेक्चर our 6 को मात्रै छ, यो लेक्चर our 6 को छ। अर्को यो जुन युनिट 2 छ, युनिट 2 को चाहिँ लेक्चर our 20 छ है, युनिट 2 को लेक्चर our 20 छ। यसमा यो न्युमेरिकल प्रब्लम धेरै भएको कारणले गर्दा लेक्चर our 20 हो। र युनिट 3 च्याप्टर 3 को कुरा गर्नुहुन्छ भने लेक्चर our 6 छ, तर धेरै इम्पोर्टेन्ट छ। अब च्याप्टर 4 को कुरा गर्नुहुन्छ भने चाहिँ लेक्चर our कति छ अरे त 30 छ अरे, भनेको तपाईँको झन्डै झन्डै यो तिनवटा च्याप्टर जति 20 छ 26 छले कति हुन्छ त भन्दाखेरि 32 हुन्छ। यो तिनवटा च्याप्टर जतिको कभर गर्ने खालको मार्क्स चाहिँ यहाँबाट आउन पनि सक्छ है। तर यहाँबाट 20 देखि 30 मार्क्सको मात्रै क्वेसन आउँछ, 30 लेक्चर आवरको छ, एकदम धेरै कुराहरू छन्। अब यसमा चाहिँ भनेको इफेक्टिभ डिमान्डको प्रिन्सिपलको कुरा भयो होइन, कन्जम्सन फङ्सन, सेभिङ फङ्सन, त्यस पछाडि इन्भेस्टमेन्ट फङ्सन, यहाँभित्र धेरै छन्। अनि प्याराडक्स अफ थ्रिफ्ट, यो धेरै कहिलेकाहीँ आइरहेको क्वेसन हो। अनि त्यस पछाडि इन्भेस्टमेन्ट मल्टिप्लायर हो। अब यसमा चाहिँ income and output determination under 3 sector economy, 4 sector economy, यो एकदम धेरै इम्पोर्टेन्ट छ। Income and output determination under 3 sector economy and 4 sector economy, numerical point of भ्यूबाट 15 मार्क्समा आउँदाखेरि पनि आउने खालको प्रब्लम हो। अब त्यस पछाडि च्याप्टर 5 है, मैले यति नै भने। च्याप्टर 5 मा चाहिँ ISLM model of income determination भन्ने छ। यसबाट चाहिँ थ्योरी पनि सोध्छ, कहिलेकाहीँ न्युमेरिकल पनि क्वेसन आइदिन्छ है च्याप्टर 5। र यो च्याप्टर 5 ISLM मोडलको चाहिँ तपाईँले हेर्नुहुन्छ भने चाहिँ IS curve होइन, अनि त्यसको प्रोडक्ट मार्केट इक्विलिब्रियम, अनि डेरिभेसन अफ LM curve, अनि त्यसमा चाहिँ LM curve and money market equilibrium. IS भनेको चाहिँ प्रोडक्ट मार्केट इक्विलिब्रियमसँग रिलेटेड छ र LM भनेको चाहिँ मनी मार्केट इक्विलिब्रियमसँग रिलेटेड छ। अनि त्यस पछाडि प्रोडक्ट मार्केट र मनी मार्केटको चाहिँ जेनरल लेभल अफ इक्विलिब्रियम पनि आइरहेको हुन्छ। अनि सिफ्ट इन IS अनि LM curve होइन, किन चाहिँ सिफ्ट हुन्छन्, कसरी सिफ्ट हुन्छन् यो कुराहरू। अनि त्यस पछाडि तपाईँको अर्को भनेको चाहिँ इफेक्ट्स अन इक्विलिब्रियम, यो इक्विलिब्रियममा चाहिँ के कस्तो कुराहरूले प्रभाव पार्छन् त, यो मोनिटरी पोलिसी, फिस्कल पोलिसीहरूले कसरी प्रभाव पारिरहेका हुन्छन् भन्ने कुरा छ। यो पनि तपाईँले यहाँबाट चाहिँ 10 मार्क्सको क्वेसन आउन सक्छ। यही इक्विलिब्रियमसँग रिलेटेड अथवा डेरिभेसनका कुराहरू होइन, equilibrium, product market equilibrium, money market इक्विलिब्रियमका कुराहरू हुन सक्यो, अथवा तिनैसँग रिलेटेड गरेर चाहिँ तपाईँलाई न्युमेरिकल पनि क्वेसन सोध्न सक्छ। र एकदम धेरै इम्पोर्टेन्ट छ यो इम्पोर्टेन्ट है च्याप्टर 6। यो च्याप्टर 6बाट तपाईँले पास्ट इयर ट्रेन्ड हेर्नुहुन्छ भने जहिल्यै पनि यो 2078, 79, 80, 81 यो चारवटै वर्षमा पनि तपाईँको 15 मार्क्सको लङ क्वेसन चाहिँ यो च्याप्टरबाट जहिल्यै हालेको छ, अब पनि हाल्न सक्ने चान्स चाहिँ धेरै छ है। अब यसबाट चाहिँ इन्फ्लेसन एन्ड बिजनेस साइकल भन्ने छ, एकदम छोटै छ है अरूको तुलनामा, जस्तो यहाँबाट 15 मार्क्स आउने र यहाँबाट 15 मार्क्स आउने कुराहरू हो होइन, धेरै जसो 15 मार्क्स यहाँबाट पनि आउन सक्छ यो च्याप्टर 4बाट, र यहाँबाट त अब आइरहेको छ, फेरि पनि नदोहोऱ्याउला भन्न सकिँदैन। र कहिलेकाहीँ 15 मार्क्स चाहिँ यो नेसनल इन्कम एकाउन्टिङबाट पनि आउँछ। र यी पढ्दै गर्दाखेरि यसको चाहिँ लेक्चर our जम्मा कति मात्रै छ त भन्दाखेरि 18 लेक्चर our मात्रै छ है। 18 लेक्चर our छ, पढ्नुपर्ने कुराहरू पनि थोरै छन् र यो थोरै पढ्नुपर्ने कुरा हुँदै गर्दाखेरि पनि तपाईँलाई एकदम धेरै इम्पोर्टेन्ट च्याप्टरको लिस्टमा चाहिँ यो पर्ने गर्छ। अब के के पढ्ने त यसमा चाहिँ भन्दाखेरि यो इन्फ्लेसनसँग रिलेटेड चाहिँ इन्फ्लेसन भनेको के हो, इन्फ्लेसनका टाइप्सहरू के के छन्, त्यस पछाडि इन्फ्लेसनको चाहिँ कन्ज्युमर प्राइस इन्डेक्स CPI को थ्रुबाट चाहिँ कसरी हामीले के गर्न सक्छौँ त भन्दाखेरि इन्फ्लेसनलाई मेजरमेन्ट गर्न सक्छौँ, जिडिपी डिफ्लेटरको थ्रुबाट कसरी मेजरमेन्ट गर्न सक्छौँ भन्ने कुरा हैन। अनि यो demand pull inflation, cost push इन्फ्लेसनका कुरा, अनि कोर इन्फ्लेसन हैन, इफेक्ट अफ इन्फ्लेसन हो। अनि त्यस पछाडि अर्को भनेको चाहिँ इन्फ्लेसन एन्ड अनइम्प्लोइमेन्टको रिलेसनसिपका कुरा भए, फिलिप्स कर्भ एन्ड स्ट्यागफ्लेसन भन्ने छ है। अनि डिफ्लेसन भन्ने पनि छ। यो बिजनेस साइकल अब अझै धेरै इम्पोर्टेन्ट त बिजनेस साइकल भयो, इन्फ्लेसन एन्ड बिजनेस साइकल भन्ने छ। इन्फ्लेसनतिरबाट चाहिँ तिनै कुराहरू भए है, इन्फ्लेसनको टाइप्सका कुरा भए, मेजरमेन्टका कुराहरू CPI को र जिडिपी डिफ्लेटरको थ्रुबाट, अनि कस्ट पुस डिमान्ड पुल, यो इन्फ्लेसनको कुरा हैन। अनि इफेक्ट अफ इन्फ्लेसन, यो इफेक्ट अफ इन्फ्लेसनको कुरा चाहिँ यो इन्फ्लेसन भन्नेबाट भयो भने अब बिजनेस साइकलबाट चाहिँ यहाँ साइकल नै छ, बिजनेस साइकल, त्यसको कन्सेप्ट, क्यारेक्टरिस्टिक्स र फेजेसहरू र measure to control the business cycle, यो कसरी चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ त बिजनेस साइकललाई भन्ने कुराहरू पनि छ। यो एकदम धेरै इम्पोर्टेन्ट छ है, मैले एकदम धेरै इम्पोर्टेन्टको लिस्टमा राखिदिएँ। अब च्याप्टर 7 र च्याप्टर 8 यो दुईटाबाट चाहिँ एउटा क्वेसन आउन सक्छ, दुईटा च्याप्टर गरेर एउटा क्वेसन आउन सक्छ है, दुईटा गरेर एउटा क्वेसन आउन सक्छ, कहिले आउँदै आउँदैन, कहिलेकाहीँ 2 मार्क्सको मात्रै क्वेसन आएर पनि सकिन्छ च्याप्टर 7 अथवा च्याप्टर 8बाट। तर यो दुईटाबाट चाहिँ एउटा क्वेसन आउने चान्स चाहिँ एकदम धेरै आइछ। मोनिटरी थ्योरी भन्ने छ र अर्को चाहिँ गभर्मेन्ट फाइनेन्स भन्ने छ। मोनिटरी थ्योरी लेक्चर our हेर्नुहोस्, फेरि धेरै छ, लेक्चर our चाहिँ धेरै छ है। लेक्चर our चाहिँ कति छ त भन्दाखेरि 16 लेक्चर आवरको छ भने यो चाहिँ 15 लेक्चर आवरको छ। मोनिटरी थ्योरी 16 लेक्चर आवरको छ। अब यसभित्र पढ्नुपर्ने भनेको चाहिँ तपाईँको मनी सप्लाई, मनी मार्केट र क्यापिटल मार्केट र मोनिटरी पोलिसी एकदम धेरै इम्पोर्टेन्ट को रूपमा चाहिँ तपाईँले मनी मार्केट र क्यापिटल मार्केट, त्यस पछाडि मोनिटरी पोलिसीलाई हेर्नुपर्ने हुन्छ। क्वेसन आयो भने त्यहीँबाट क्वेसन आउँछ। अब च्याप्टर 8 गभर्मेन्ट फाइनेन्स, गभर्मेन्ट फाइनेन्सबाट चाहिँ तपाईँको गभर्मेन्ट बजेटका कुराहरू होइन, अघि हामीले मोनिटरी पोलिसी चाहिँ मास्तिर हेऱ्यौँ भने अब यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि फिस्कल पोलिसीहरू है त, फिस्कल पोलिसीका कुराहरू हुन्छन्। अब यहाँ चाहिँ अब जस्तो गभर्मेन्ट बजेटमा चाहिँ अब डिफिसिट फाइनेन्सिङका कुरा, त्यसका अब्जेक्टिभ मेथडहरू होइन, अनि गभर्मेन्टका रेभिन्यूहरू के के छन् त, सोर्सेसहरू, गभर्मेन्ट रेभिन्यूका सोर्सेसहरू, गभर्मेन्ट एक्सपेन्डिचर के के छन् होइन, यस्तै कुराहरू चाहिँ तपाईँलाई आउने गर्छन्। र अर्को भनेको चाहिँ फिस्कल फेडरलिजम, यो पनि तपाईँको लागि चाहिँ इम्पोर्टेन्ट छ। नेपालको प्र्याक्टिस कस्तो छ त फिस्कल फेडरलिजमको बारेमा भन्ने कुराहरू पनि आउन सक्छन्। च्याप्टर 7 र च्याप्टर 8लाई चाहिँ यो यसरी प्रायोरिटीमा राखेर पढ्नु होला। अब च्याप्टर 9 ग्लोबल इकोनोमी, यो ग्लोबल इकोनोमीबाट चाहिँ तपाईँलाई क्वेसन आइरहेको हुन्छ 10 मार्क्समा, 15 मार्क्समा, 10 मार्क्समा गरेर यो च्याप्टरबाट चाहिँ तपाईँको क्वेसन आइरहेको म देख्छु है त। र यो पालि पनि आउने चान्स एकदम धेरै छ ग्लोबल इकोनोमी। अब के छ त यसमा चाहिँ पढ्नुपर्ने भन्दाखेरि ग्लोबल इकोनोमी भनेको के हो, त्यसका करेन्ट ट्रेन्डहरू कस्ता छन्। अब स्पेसल्ली विशेष गरेर त यहाँ ग्लोबलाइजेसनकै कुराहरू आउँछन्, कन्सेप्टहरू, त्यसका ड्राइभरहरू होइन। अनि त्यस पछाडि ड्राइभर भनेको चाहिँ यो ड्राइभर भनेको चाहिँ पार्ट्सहरू जस्तै क्या है, चालक भन्छ नि हो, त्यस्तै गरेर यसको ग्लोबलाइजेसनका चाहिँ पार्ट्सहरू जस्तो कुराहरू बुझाउँछ। अनि त्यस पछाडि यसमा अर्को भनेको चाहिँ regional integration and trading blocs भन्ने छ, यो एकदम धेरै इम्पोर्टेन्ट छ। अनि कन्सेप्ट एन्ड रोल भयो। अनि issue of Nepalese foreign trade है, नेपाली फरेन ट्रेडका चाहिँ इस्युहरू, मुद्दाहरू के कस्ता छन् भन्ने कुरा। अनि exchange rate, balance of payment है, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट र फरेन इम्प्लोइमेन्ट, यो कुराहरू चाहिँ तपाईँलाई च्याप्टर 9बाट इम्पोर्टेन्ट हुन सक्छ। त्यस्तै गरेर तपाईँको च्याप्टर 10बाट पनि क्वेसन आउँछ र 2081 सालकै कुरा गर्छौँ भने च्याप्टर 10बाट 15 मार्क्सको क्वेसन आएको छ। तर पनि त्यति धेरै इम्पोर्टेन्टको लिस्टमा चाहिँ राख्यौँ भने यसलाई चाहिँ इम्पोर्टेन्टमा राखिदिँदा हुन्छ, यसलाई चाहिँ त्यति धेरै इम्पोर्टेन्टमा नराख्दा हुन्छ, कहिलेकाहीँ क्वेसन नआउन पनि सक्छ यसबाट। Contemporary macro economics issues in Nepalese perspective भनेको छ यो। अब यसमा चाहिँ के के पढ्नुपर्छ त भन्दाखेरि प्राइभेटाइजेसन, लिबरलाइजेसन अगाडि पनि तपाईँहरूले पढिसकेका कुराहरू छन्, त्यस कारणले गर्दा त्यति गाह्रो नहोला। प्राइभेटाइजेसन, लिबरलाइजेसन कतै न कतै तपाईँले पढ्नुभएको होला है। अनि त्यस पछाडि इकोनोमिक ग्रोथ एन्ड डेभलपमेन्टका कुराहरू छन्, त्यस पछाडि इकोनोमिक इनइक्वालिटीका कुराहरू, पब्लिक प्राइभेट पार्टनरसिपका कुराहरू, फाइनेन्सियल इन्क्लुजनका कुराहरू छन्। आउँदाखेरि यिनै प्राइभेटाइजेसन, त्यस पछाडि अर्को भनेको फाइनेन्सियल इन्क्लुजन र यहाँ प्रोभर्टी र इकोनोमिक इनइक्वालिटी, यिनै चारवटाबाट आउन सक्छन्। अझै बढी फोकस चाहिँ तपाईँले प्राइभेटाइजेसन, लिबरलाइजेसन र फाइनेन्सियल इन्क्लुजनलाई चाहिँ गर्दाखेरि बेस्ट हुनसक्छ यो च्याप्टरबाट। अब यति त भयो हामीले कोर्स डिटेल। कोर्स डिटेलमा चाहिँ हामीले के के पढ्नु पर्दो रहेछ, कुन कुन च्याप्टरबाट, र त्यसमा हामीलाई फाइनल इक्जाममा चाहिँ कसरी सोधिरहेको छ, कति कति मार्क्सको सोध्न सक्ने रहेछ भन्ने कुरा पनि हेऱ्यौँ र इम्पोर्टेन्ट च्याप्टरको पनि हामीले कुरा गऱ्यौँ। अहिले चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्रै भनिदिएको छ। अब यसो हेर्दाखेरि हामीले यो 10वटा च्याप्टर मध्येमा हामीले त कतिवटा लायौँ त भन्दा 7वटालाई त इम्पोर्टेन्ट लायौँ। अझै यो त हामी घटाउन सक्छौँ, किनभने हामीलाई पास मात्रै हुनु छ अथवा हाइएस्ट स्कोर गर्नु छ भने त अभियसली यो सबै इम्पोर्टेन्ट भइहाल्यो, हामीले त्यहाँभित्रका कन्टेन्टहरू सबै हेर्नु नै पर्नेछ। पास मात्रै हुनको लागि चाहिँ म लास्टमा भन्नेछु। अब पास्ट इयर ट्रेन्ड हेरौँ है त। पास्ट इयर ट्रेन्ड भन्नाले चाहिँ हाम्रो यो सेगमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि प्रिभियस इयरमा चाहिँ के कस्ता क्वेसनहरू सोधिए, कुन च्याप्टरबाट कति मार्क्सका क्वेसन सोधिए भन्ने कुरा चाहिँ हाम्रो पास्ट इयर ट्रेन्डमा हुन्छ। जस्तो तपाईँले टियु क्वेसन 2081लाई एनालाइसिस गर्नुभयो अथवा हेर्नुभयो भने चाहिँ तपाईँको च्याप्टर 1बाट जम्मा कति मार्क्स मात्रै सोधेको छ, 4 मार्क्स मात्रै सोधेको छ। तर तपाईँले यो च्याप्टर 1लाई इग्नोर गर्न सक्नुहुन्न है। यो सालमा मात्रै च्याप्टर 1बाट 4 मार्क्सको सोधेको, नत्र तपाईँले 80, 79, 78लाई नै हेर्नुहुन्छ भने पनि 10 10 10 मार्क्सको सोधिरहेको छ। अगाडि 2 मार्क्स पनि एड गरेर हरेक साल 79, 80, 78 यो 3 सालमै तपाईँले 12 12 मार्क्सको पाउन सक्नुहुन्छ। यो इम्पोर्टेन्ट छ है। अब च्याप्टर 2बाट तपाईँको 2081 सालमा चाहिँ 14 मार्क्सको क्वेसन सोधेछ, च्याप्टर 3बाट 12 मार्क्स, अनि च्याप्टर 4बाट हेर्नुहोस् त 15, 10, 25, 2ले 27 मार्क्स। मैले के भनेको थिएँ, 20 देखि 30 मार्क्ससम्म क्वेसन सोध्न सक्छ यो च्याप्टर 4बाट। तर यसमा धेरै छ कुराहरू, केही लिमिटेड कुराहरू तपाईँलाई छट्ट आइहाल्छन् भने, न्युमेरिकल आइहाल्छ भने तपाईँले त्यसलाई गर्ने, अदरवाइज तपाईँले पास हुनको लागि यो च्याप्टरलाई स्किप गर्दा पनि हुन्छ। अरू हामी सजिला सजिला च्याप्टरबाट पनि सजिलै पास हुन सक्छौँ है त। अब च्याप्टर 5 भनेको 12 मार्क्स सोधेको छ। च्याप्टर 5 भनेको ISLM model of income determination, यो यसमा चाहिँ थ्योरी पनि सोध्न सक्छ, न्युमेरिकल पनि सोध्न सक्छ। यसमा 12 मार्क्स सोधेको छ 81 सालमा। च्याप्टर 6बाट 15 मार्क्सको क्वेसन सोधेको छ। च्याप्टर 6 भनेको चाहिँ तपाईँको इन्फ्लेसन एन्ड बिजनेस साइकल, धेरै कुराहरू छैन, कन्टेन्टहरू एकदम छोटो र सजिलो खालको छन्। यो च्याप्टरलाई बढी फोकस गर्ने, अहिले भरे लास्टमा पनि भनिदिन्छु म। च्याप्टर 7बाट 2 मार्क्स, 8बाट 2 मार्क्स, च्याप्टर 7 र 8बाट चाहिँ एउटा 10 मार्क्सको पर्न सक्छ भनेको थियो, अझै यसमा त परेन। च्याप्टर 9बाट प्राय गरेर जहिले आउँछ भनेको थिएँ, यसमा तपाईँको 22 मार्क्सको क्वेसन आएको छ र च्याप्टर 10बाट चाहिँ 15 मार्क्सको क्वेसन आएको छ। यो चाहिँ तपाईँको 2081 साल यानि कि योभन्दा जस्ट अघिल्लो सालको क्वेसन चाहिँ हो है। अब तपाईँहरूले दिने भनेको चाहिँ टियु क्वेसन 2082 भएर आउँछ। र चान्स इक्जामहरूको लागि चाहिँ तपाईँहरूले जुन सालमा इक्जाम दिनुभएको छ त्यो सालको क्वेसनलाई अझै बढी फोकस गर्ने, लगभग लगभग त्यसबाट 40% एबोभ क्वेसनहरू चाहिँ त्यहीँबाट आउने चान्स चाहिँ एकदम धेरै हाई हुन्छ र त्यही प्याटर्नको क्वेसनहरू नै आउने गर्छन् है। लगभग लगभग त्यही क्वेसन अलमोस्ट सेम भएर चाहिँ आउने क्वेसनहरू भनेको तिनै हुन् र च्याप्टरहरू चाहिँ तपाईँको इम्पोर्टेन्टको रूपमा चाहिँ तिनैसँग रिलेटेड रहेर क्वेसन आउन सक्छ, फरक क्वेसन चाहिँ आउन सक्छ है। च्याप्टर चाहिँ लगभग लगभग त्यसैलाई कभर गरेर आउँछ चान्स इक्जामहरूको लागि। अब 2080 को कुरा गर्नुहुन्छ भने चाहिँ च्याप्टर 1बाट 12 मार्क्सको आएको छ, च्याप्टर 2बाट चाहिँ तपाईँको 27 मार्क्सको आएको छ है। यसमा लङ क्वेसन एउटा न्युमेरिकल हालेछ क्यार र एउटा 10 मार्क्सको चाहिँ सर्ट क्वेसन थ्योरी हालेको छ हुनसक्छ। अब च्याप्टर 3बाट 4 मार्क्स मात्रै आएको छ। च्याप्टर 4बाट हेर्नुहुन्छ भने 22 मार्क्सको आएको छ, 22 30मै परिरहेछ है च्याप्टर 4बाट। र च्याप्टर 5बाट हेर्नुहुन्छ भने 15 मार्क्स, च्याप्टर 6बाट हेर्नुहुन्छ भने 19 मार्क्सको क्वेसन आएको छ, 6बाट रिपिट भयो है। 6बाट चाहिँ 15 मार्क्सको फेरि पनि रिपिट भयो। च्याप्टर 7बाट 10 मार्क्सको आइदियो। च्याप्टर 7 र 8बाट 10 मार्क्सको एउटा क्वेसन आउन सक्छ भनेको थिएँ, यसमा च्याप्टर 7बाट आइदिएको छ। कहिलेकाहीँ च्याप्टर 8बाट पनि आइदिन सक्छ। पोहोरको साल भनेको योभन्दा अघिल्लो सालमा चाहिँ आएकै छैन होइन, त्यही कारणले गर्दा पनि न्यू कोर्सको लागि आउन सक्छ। ओल्ड कोर्सको लागि चाहिँ आफ्नो कुन सालमा इक्जाम भएको थियो है, 77 हो कि 78 हो कि 79 हो कि, त्यहीसँग रिलेटेड रहेर चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ। अब च्याप्टर 9बाट यहाँ 2 मार्क्स मात्रै आएको छ र च्याप्टर 10बाट चाहिँ 2, 2 र 10 गरेर आएको छ। च्याप्टर 9बाट क्वेसन आउनुपर्ने थियो, आएन, तर त्यसैको सट्टामा 10बाट क्वेसन आएको छ। यसमा चाहिँ 14 मार्क्सको क्वेसन आएको रहेछ। अब 79 साललाई पनि हामी एकचोटि हेरौँ। 79 साललाई हामी हेर्छौँ भने चाहिँ 79 सालमा फर्स्ट च्याप्टरबाट 12 मार्क्स, सेकेन्डबाट 12 मार्क्स, थर्डबाट चाहिँ 22 मार्क्स है, फोर्थबाट हेर्नुहुन्छ भने 24 मार्क्सको क्वेसन सोधेको छ। फाइभबाट क्वेसन सोधेको रहेन रहेछ। सिक्सबाट हेर्नुहोस् 32 मार्क्सको सोधेको छ। यो चाहिँ फेरि दुइटै क्वेसन के गर्दैछ त, एउटा न्युमेरिकल एउटा थ्योरी क्वेसन गरेर यहीँबाट हालिदिएको छ। यस्तो धेरै चाहिँ नसोध्ला, तर पनि तपाईँको अलमोस्ट एउटा क्वेसन चाहिँ फिक्स नै जस्तो देखिएको छ यो पास्ट इयर ट्रेन्डलाई हेर्दा। र टियुले धेरै जसो कुरा चाहिँ पास्ट इयर ट्रेन्डमै फोकस गर्छ है। पोहोर साल आएकै क्वेसन नआए पनि त्यो च्याप्टरबाट आएको क्वेसन छ भने चाहिँ लगभग लगभग पक्का पक्की नै हुन्छ। अब 7बाट छैन, 8बाट 2 मार्क्स आएको छ, 9बाट 15 मार्क्स आएको छ र 10बाट 2 मार्क्स आएको छ। यसरी तपाईँको 2079 को पनि कम्प्लिट भयो। अब 78को हेर्नुहुन्छ भने चाहिँ 78 सालमा च्याप्टर 1बाट 12 मार्क्स, च्याप्टर 2बाट 17 मार्क्स, च्याप्टर 3बाट 4 मार्क्स, च्याप्टर 4बाट चाहिँ यहाँनिर 9 मार्क्स मात्रै सोधेको छ, च्याप्टर 5बाट 15 मार्क्स, च्याप्टर 6बाट पनि 15 मार्क्स, च्याप्टर 7बाट चाहिँ 2 मार्क्स मात्रै सोधेको छ, च्याप्टर 8बाट 22 मार्क्स सोधेको रहेछ, 9बाट 12 मार्क्स र 10बाट 2 मार्क्स गरेर तपाईँलाई यसरी क्वेसन सोधेको छ 2078मा। अब हामी यहाँबाट के भन्ने, के एनालाइसिस गर्ने र फाइनल इक्जाममा हामी पास हुनको लागि, यो तपाईँहरूलाई पार्सियलको लागि पनि भन्दैछु र रेगुलरको लागि पनि भन्दैछु, यो न्यू कोर्स हुनेहरूको लागि है त। न्यू कोर्सको पार्सियल र रेगुलरको लागि फाइनल इक्जाममा कुन कुन च्याप्टर पढेर हामी पास हुने त भन्दाखेरि फर्स्ट प्रायोरिटी अलवेज के हुन्छ भने फर्स्ट प्रायोरिटीमा चाहिँ यसैलाई राखिन्छ है। फर्स्ट च्याप्टर चाहिँ जुनसुकै बुकको होस्, जुनसुकै सब्जेक्टको होस्, फर्स्ट च्याप्टर चाहिँ नछोड्नु होला। अब कुनै कुनै छोड्नै पर्ने अवस्था छन् भने छोड्दा हुन्छ, तर फर्स्ट च्याप्टर भनेको इन्ट्रोडक्सन अथवा कन्सेप्चुअल च्याप्टर हुन्छ, त्यसबाट तपाईँको जहिले पनि क्वेसनहरू आइरहेको हुन्छ, फर्स्ट च्याप्टर छोड्नु भएन। अब सेकेन्ड च्याप्टर, यदि तपाईँ हिसाबमा अलिकति इन्ट्रेस्टेड हुनुहुन्छ, हिसाब त्यस्तो गाह्रो पनि छैन र ट्राई गर्न सक्नुहुन्छ र त्यसको कन्सेप्टहरू मजाले बुझ्नुभएको छ, तपाईँसँग टाइम अगाडिदेखि नै हेरिराख्नु भएको थियो, अलिअलि कन्फ्युज मात्रै हो भने च्याप्टर 2लाई पनि तपाईँले सेकेन्ड प्रायोरिटी राख्न सक्नुहुन्छ। अदरवाइज तपाईँको न्युमेरिकल गर्ने चाहिँ क्यापेसिटी अलिक कम छ भने तपाईँ फर्स्ट सेकेन्ड प्रायोरिटीमा यहाँ जान सक्नुहुन्छ। मैले यहाँ थर्डमा राखिदिएँ, तपाईँले सेकेन्डमा जान सक्नुहुन्छ है, च्याप्टर 6। अब त्यस पछाडि तपाईँले हेर्नुपर्ने भनेको च्याप्टर 3, यो एकदम धेरै इम्पोर्टेन्ट छ। यसबाट क्वेसन तपाईँको 10 मार्क्सको क्वेसन अहिलेसम्म आइरहेको छ। अब यहाँ आएको रहेन रहेछ, त्यो अलग कुरा हो, तर तपाईँको 10 मार्क्सको क्वेसन आउने चान्स योपालि पनि धेरै छ। जेबिसेको बजार नियम भन्ने छ एउटा, र अर्को भनेको चाहिँ क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्ट, यिनै दुईटाबाट चाहिँ क्वेसन आउने हो। यसलाई तपाईँले फोर्थ प्रायोरिटीमा राख्नु होला है, फोर्थ प्रायोरिटीमा 10 मार्क्सको भयो। र तपाईँले अब च्याप्टर 4मा सक्नुहुन्छ भने न्युमेरिकलको बेस राम्रो छ भने च्याप्टर 4को न्युमेरिकल दुईटा प्याटर्नको मात्रै हेर्दा भइहाल्छ, 3 सेक्टर 4 सेक्टर इकोनोमीवाला र अर्को त्यस्तै खालको एउटा प्याटर्नको छ, त्यो दुईटा प्याटर्न हेर्दा हुन्छ। मैले न्युमेरिकलको सोलुसन गरिसकेको छु च्याप्टर 4बाट, म तपाईँहरूलाई त्यसको पनि लिङ्क राखिदिनेछु यसैको डिस्क्रिप्सनमा है त। च्याप्टर 4को लागि त्यो भयो। यदि तपाईँ गर्नुहुन्न, तपाईँलाई अलिकति इम्पोर्टेन्ट लाग्यो भने त्यो सर हेरिदिने, नत्र त्यसलाई तपाईँले स्किप गर्न सक्नुहुन्छ। च्याप्टर 5 हेर्नुभयो भने बरु 4को सट्टामा बेटर हुन्छ। र च्याप्टर 9 है, मैले कहाँ पुर्याएको थिएँ, फर्स्ट सेकेन्ड थर्ड फोर्थ, यो फिफ्थमा राखिदिनु होला र यो चाहिँ सिक्समा राखिदिनु होला। यसरी प्रायोरिटी गरेर पढ्नुभयो भने चाहिँ तपाईँले अभियसली राम्रो मार्क्स ल्याउन सक्नुहुनेछ। आजलाई हामी यति नै गर्छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।